जबसम्म मुद्दा फिर्ता हुँदैन तबसम्म तिम्रो बाउ आमा दिदीलाई हामी भोक भोकै यहीँ बाँधेर राख्छौँ। जसरी हुन्छ भोलि फर्स्ट आवरमा मुद्दा फिर्ता गर्ने काम गरियोस्।
दर्शकवृन्द, भुन्टी एपिसोड 321 मा भुन्टीको आमा बुबाहरूलाई जङ्गलमा यसरी बाँधेर राखेका थिए र भूपेन्द्रको भाइ र आमाले भुन्टीलाई फोन गरेर जबसम्म मुद्दा फिर्ता हुँदैन तबसम्म तिम्रो बुबा आमा र दिदीलाई भोक भोका यहीँ बाँधेर राख्छौँ, जसरी हुन्छ भोलि फर्स्ट आवरमा मुद्दा फिर्ता गरियोस् भनेर भुन्टीलाई धम्क्याइरहेका हुन्छन्। त्यसै बेला पछाडिबाट सुकुमायाले लट्ठीले हानेर दुवैजनालाई भुइँमा ढालिदिन्छन्। सुकुमायाले प्रमाणसहित भिडियोमा खिचेर भूपेन्द्रको भाइ र आमालाई कुट्दै भुन्टीको आमा बुबा दिदीलाई बाँधेको डोरी फुकाल्न लगाउँछन्। आउनुहोस् एपिसोड 322 मा अब के हुन्छ, सुकुमायाले केसम्म गर्छिन् हेरौँ यो भिडियो।
तिमीहरूलाई असटीको सन्तान अच्छा एउटा बुहारीलाई राम्रो व्यवहार भनेको गर्न नसक्ने, अझ अन्याय अत्याचार गरेर ल्याउने, अनि तिमीहरूको त्यो अन्याय अत्याचार सहनु नसकेर त्यो बुहारीले तिमीहरूको त्यो छोरोलाई छोड्न खोज्दाखेरि बुहारीले पाउने हक र अधिकारबाट पनि त्यो बुहारीलाई वञ्चित गर्न खोज्ने। के सोचेको छ तिमीहरूले? बोल्न सक्ने लड्न सक्ने कोही छैन भनेर हेपेको? अच्छा तिमीहरूले जे गरिरहेको छ नि यहाँ, यो पनि हाम्रो लागि राम्रै प्रमाणको रूपमा पेश गर्न पाउँछ ल हामीले। तिमीहरू असतीहरू अरूलाई फसाउन खोज्छ होइन? पछि अरूलाई फसाउन खोज्दा आफू कसरी फस्दै गइरहेको छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन। तर अब तिमीहरू यस्तो फस्छ यस्तो फस्छ नि, तिमीहरूको शाखा सन्तान फस्नेछ र तिमीहरूलाई कसैले बचाउने छैन, बुझ्यौ?
सुकुमाया बहिनी, मेरी बहिनी तिमी आयौ?
आए दिदी आए।
आमालाई धेरै गाह्रो भइसक्यो, छिट्टो खोलिदेऊ न।
खोल्ने खोल्ने, अच्छा खोल्न भन्दा अगाडि यहाँ केही कुरा बोल्न पर्छ। त्यो मेरो सुकुमायाको दिमागमा आइसक्यो। ल भन्नु त मा, तपाईँहरूलाई यहाँ यो औषधिहरूले किन के कारणले गर्दा यसरी दुःख दिएर बाँधिएको ल भन्नु त।
किन हुनु छोरी, भुन्टीले हालेको अंश मुद्दा फिर्ता लिन लगा भनेर हामीलाई कुट्दै पिट्दै लचार्दै पछार्दै ल्याएर कति दिन भइसक्यो यहाँ बोकबोकै बाँधेर राखेको छ छोरी।
अच्छा यो बाँधेर राख्नेको नाम के हो थाहा छ?
थाहा छैन।
सम्झिनेको नाम पनि थाहा छैन तपाईँलाई। यो असतिनी आफैले भन्छ आफ्नो नाम के हो भनेर। असतिनी क्या फ्ल्याट परेर बसेको सुरुक्क भन्, तेरो नाम के हो? हुन त तिमीहरूको सात पुस्तेदेखि नाम ठहर के के हो सबै यो सुकुमायालाई थाहा छ, तर पनि यो भिडियोमा तैँले किन यसरी दुःख दियो भन्ने कुरा खुलाउन चाहन्छु। तैँले यो दुःख दिएको सजाय तिमीहरूलाई दिलाएर मेरो माबाले पाएको यो दुःख भुलाउन चाहन्छु। सुरुक्क भन्नु, नाम भन्। अच्छा उठ भनेको होइन असतिनी, मैले नाम के हो भन् भनेको। तिमीहरू मा छोराकै नाम भन्छ ल, के नाम हो?
हेर्नुहोस्, मेरो आमाको नाम जे भए पनि यो भिडियो खिच्ने काम चाहिँ बन्द गरिहाल्नुहोस् त। हेर्नुहोस्, तपाईँले पनि त हामीलाई कुटपिट गर्नुभएको छ नि, तपाईँलाई पनि अप्ठ्यारो पार्न सक्छौँ नि हामी।
ल पार असती अप्ठ्यारोमा, त्यसलाई मात्र आउँछ अप्ठ्यारोमा पार्न, यो सुकुमायालाई आउँदैन। तेरो मात्रै दिमाग छ, यो सुकुमायाको दिमाग छैन। अच्छा यो सारा संसारमा तातो बाथो दिमाग भएको म र मेरो शाखा सन्तान मात्रै छ भन्ने भ्रम छ त असतीलाई। असती
भीम थापा।
आ भीम, तँलाई फेरि एक दिउँ असती। त असतीले यस्तो यति ठुलो भएको मान्छे यो माले यसरी दुःख दिँदा पनि यस्तो गर्नु हुँदैन भनेर सिकाउनु पर्ने ठाउँमा यो माको कंस दिमागमा अझ त असतीले पनि अंश माग्यो भन्दैमा झन् त पनि कंस भएर यसरी दुःख दिन सुहाउँछ। सबै कुरा भन, हामीले यो यो कारणले गर्दा यहाँ ल्याएर यसरी दुःख दिएको बाँधेको, हामी यस्तो खट्टम हो भनेर यहाँ बोल्छ मा छोराले। खुर्क बोल्छ
दर्शकबिन, सुकुमायाले यसरी थर्काएपछि भूपेन्द्रको आमाले आत्तिँदै भन्छन्, नानी हामीले के भन्नु, यिनीहरू हेर्दा मात्रै सोझा हुन्, यिनीहरूले हाम्रो सम्पत्ति खान ठुलो षड्यन्त्र गरिरहेका छन् अनि त्यही भएर बाँधेको। अनि नानी तिमीले चाहिँ मेरो छोरालाई किन यस्तो ठाउँमा हानेको, हेर्नु त अब यो उठ्नै सक्दैन भनेर भन्छन्।
उठ्न पर्यो त। अब तिमीहरूका मा छोरालाई मैले चौकीमा लगेर ठन्क्याउने नै हो। खुरुक्क यहाँ मा र बालाई किन यसरी बाँधिएको सबै कुरा भन्ने र त्यहाँ गएर मेरो मा बा र दिदीको खुट्टा समातेर माफ माग्ने, सबै कुरा मैले भनेअनुसार गर्ने। त्यसपछि बल्ल तिमीहरूको यहाँ के सजाय भोग्ने, तिमीहरूको गल्ती अनुसारको सजाय यो सुकुमायाले तिमीहरूलाई त चिलाएर छोड्छ। हेप्ने गरिब दुखी भनेर सोझो देखेर हेप्ने, सुरुक्क उठेर गएर मेरो मा र बाको खुट्टा समातेर माफ माग असतीको सन्तान,
र सुकुमायाले फेरि पनि थर्काउँदै, ए असत्तीका आमा छोरा किन नटेरेको, तुरुन्तै उठेर गएर यो डोरी खोलेर खुट्टा समातेर हामीले गल्ती गरिहाल्यौँ, अब हामीलाई माफ गरिदेऊ भनेर माफ माग, नत्र तिमीहरूको जगल्टाको रौँ बाँकी एउटै पनि राख्दिन, खुरुक्क जा भनेर थर्काउँछन्।
खुरुक्क माफ माग त। उठ असती, खुरुक्क माफ माग्ने, खुरुक्क माफ माग्ने असती तेरो असती। खुरुक्क त्यहाँ खोल्ने।
तैँले अति गरिस्।
अति गरे हो कि कति गरे हो भन्ने कुरा त खोल, सुर्क खोल असती नि, सुर्क खोलिदे, खोलिदे, छिटो खोलिदे। मेरो मा बालाई हेर्नुहोस्, यहाँ यसरी दुःख दिएको छ यिनीहरूको मा छोराले। यिनीहरू नै हो यो अपराधीको सन्तान। खोलिदे, यहाँ खोल, छिटो खोल, खोल, खोल। जमुना दिदी चिन्ता नगर्नु, यही असतीले खोल्छ। मेरो बा तपाईँलाई कति गाह्रो भयो होला बा, छोरी छ चिन्ता नगर। त असती
दर्शकवृन्द, यसरी भूपेन्द्रको आमा र भाइलाई लट्ठीले कुट्दै बाबुआमा दिदी सबैलाई खुट्टामा ढोगेर माफ माग्न लगाउँदै त्यो जङ्गलबाट निकालेर के के कारणले यिनीहरूले यसरी दुःख दिएका हुन्, किन जङ्गलमा बाँधेर राखे, सबै कुरा प्रहरी चौकीमा गएर भन्ने भनेर सबैजनालाई त्यहाँबाट लगेर सुकुमायाले चौकीमा जान्छन्।
ल हेर्नु, यहाँ यिनीहरूले कति दुःख दियो के गर्यो सबै कुरा भन्ने चौकीमा गएर। ल हेर्नु, ल आउनुमा, आउनुमा, भाग्ला यिनीहरू, भाग्ला। अब भाग्न त यो सक्दैन, यो असतीको अब गाह्रै छ।
दर्शकवृन्द, भूपेन्द्रलाई बुबाले फोन गरेर नापी शाखाबाट जग्गा नाप्न आएका थिए, सबै जग्गा नापेर गए, अब भूपेन्द्रले पाउने जग्गा आदि दिनु त होला नि भनेर भन्छन्।
नापीबाट मान्छे आएका थिए, सबै जग्गा नापजाँच गरेर गए। अब भूपेन्द्रको भागमा पर्ने भूपेन्द्रलाई पास गरेर दिन त होला नि, होइन?
हुन्छ बुवा, हुन्छ, अब दिन परिहाल्यो।
कता छ त्यो? बोल्न सक्छ भने एकचोटि दे त।
हस्।
दर्शकवृन्द, अब भूपेन्द्रले बुवासँग के कुरा गर्छन् त?